आउनु भएको छ। यहाँहरू दुवैजनालाई म हार्दिक स्वागत गर्दछु। हजुर नमस्कार।
फेरि पनि आज सानो भयो मेरो फोन आएर।
नमस्ते।
नमस्कार सर।
हजुर, विष्णु थापा मगर हुनुहुन्छ र विष्णु थापा मगरको आज जोडीको रूपमा आउनु भएको छ भूगोल सर, भूगोल लामा आउनु भएको छ। यहाँलाई दुवैजनालाई हार्दिक स्वागत गर्दै हाम्रो भूगोल सरले आफ्नो परिचय दिनुहोला भन्न चाहन्छु।
नमस्कार, म भूगोल गुरुङ, हाल साउदी अरब, घर तनहुँ, आबु खैरेनी। धन्यवाद।
भूगोल गुरुङ सरले आफ्नो परिचय दिनुभएको छ। म पुनः विष्णु मिससँग जान्न चाहन्छु र विष्णु मिसले पनि आफ्नो छोटो मिठो परिचय दिनुहोला भन्न चाहन्छु।
सम्पूर्णलाई नमस्कार छ। म विष्णु थापा मगर, मेरो घर कैलाली हो, अहिले जापानमा छु।
कैलाली मान्छे जापानलाई कर्मथलो बनाउनु भएको छ। यदि मेरो आवाज सुन्नु भएको छ भने मिसले अलिकै नजिक आएर बोलिदिनु होला वा चर्को बोलिदिनु होला भन्न चाहन्छु। र आजको भागा के रहेको छ सर र मिसहरूको?
हामीले चाहिँ फुलमा भमरा गाउनु।
हजुर सर, आजको भाका फुलमा भमरा।
हुन्छ, फुलमा भमरामा आफ्नो गीत उठान गरिदिनुको लागि म सर अथवा मिसले कोबाट उठान गर्नुहुन्छ, उठान गर्नुहोला। यहाँहरूले परिचय दिइसक्नु भएको छ, कोबाट गीत उठान गर्नुहुन्छ, उठान गर्नुहोला सर अथवा मिस दुवैजनाले। यहाँहरूको लागि यो समय हो।
ए ओके, हस् सर, गीत उठान मबाट नै गर्छु।
हुन्छ, उठान गर्नुहोला।
ओके। हे तिमीलाई सम्झी यति मन रुन्न र, यति मन रुन्न र, पहिला जस्तो अहिले भेट हुन्न र, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, यति मन रुन्न र, यति मन रुन्न र, पहिला जस्तो अहिले भेट हुन्न र, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे कतै तिमी झुक्यौ झैलाको छ, झुक्यौ झैलाको छ, के को झल्को भर्खर भेट भएको छ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, झुक्यौ झैलाको छ, झुक्यौ झैलाको छ, के को झल्को भर्खर भेट भएको छ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे कि त तिमीले मन अन्तै सार्यौ नि, मन अन्तै सार्यौ नि, कि मायाको खेलामा हार्यौ नि, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, मन अन्तै सार्यौ नि, मन अन्तै सार्यौ नि, कि मायाको खेलामा हार्यौ नि, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे भन बरु के भन्न पर्ने हो, के भन्न पर्ने हो, पाए अब थालनी गर्ने हो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, के भन्न पर्ने हो, के भन्न पर्ने हो, पाए अब थालनी गर्ने हो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे हिजो माया थियो राम सीताको, थियो राम सीताको, आज पुरा भएन चिताको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। थियो राम सीताको, थियो राम सीताको, आज पुरा भएन चिताको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे यो उमेर भो भा छैन घर, भा छैन घरै, हुन सक्छ भेट भएछ भर्खरै, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, भा छैन घर, भा छैन घरै, हुन सक्छ भेट भएछ भर्खरै, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
भूगोल सर अनि विष्णु मिस, यहाँहरू दुवैजनालाई म यहीँ रोक्न चाहेँ। पक्कै पनि आउन नपाए पनि हामी माया चाहिँ मार्दैनौँ विष्णु मिस, यो कुराको जानकारी यहाँलाई गराउन चाहन्छु। र निकै मार्मिक शब्दमा यहाँहरू दुवैजनाले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ, दुवैजना परदेशबाट जोडिनु भएको छ। यहाँहरूलाई सफलताको शुभकामना दिन चाहन्छु र यहाँहरूका जिज्ञासाहरू धेरै छन् होला र अन्य प्रतियोगी कलाकारहरू पनि स्टुडियोमा आएर बस्नु भएको छ। समयको पाबन्दीले गर्दा यहाँहरू दुवैजनाको मैले आज प्रतिक्रिया ल्याउन असमर्थ भएँ। यो कुराको जानकारी यहाँहरूलाई गराउन चाहन्छु र यहाँहरू अब आजको अडिसन दिइसक्नु भएको छ, दुवैजना नतिजाको प्रतीक्षामा रहनुहोला भन्दै आजको लागि भने यहाँहरू दुवैजनालाई यो स्टुडियोबाट बिदा गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद। कार्यक्रम श्रोता लगायत सबैमा नमस्ते, धन्यवाद।
विष्णु थापा मगर र भूगोल गुरुङको हाम्रो दुईजनाको जोडी हुनुहुन्थ्यो। उहाँहरूले आफ्नो प्रस्तुति दिएर बिदा भइसक्नु भएको छ र फेरि पनि हाम्रो स्टुडियोमा दुईजना जोडी कलाकारको रूपमा आउनु भएको छ। यहाँहरू दुवैजनालाई नमस्कार गर्न चाहन्छु।
नमस्कार सर।
हजुरहरूले आफ्नो परिचय पहिला नै दिइसक्नु भएको छ सर र मिस। यहाँहरूले जानकारी गराए जस्तो लागिरहेको थियो, फुलमा भमरै भन्नुभएको थियो कि जस्तो लागेको थियो। यो गीत गाइसक्नु भएको छ, तपाईँहरूको रोजाइमा परिसकेको हुँदाखेरि अब गीत फेर्नुहोस् भनौँ भने केही अब तपाईँहरूमा झन्झट हुनसक्छ। त्यसैले यही गीतबाट गीत उठान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु यहाँहरूलाई। अबको समय यहाँहरूको लागि गीत उठान गर्नुहोला सर अथवा सर।
ल हुन्छ मिस, म उठान गर्छु है त। हे तिम्रै अभाव भइरहन्छ जहानी, भइरहन्छ जहानी, के छ खबर विपना हे सानी, फुलमा भमर आउँदै गर निर्माया माया नमार, भइरहन्छ जहानी, भइरहन्छ जहानी, के छ खबर विपना हे सानी, फुलमा भमर आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे ठिक छ खबर भए मझसँग, भए मझसँग, फेरि भेट भो छोडेर गासँग, फुलमा भमरा आउँदै गर माया माया नमार, भए मझसँग, भए मझसँग, फेरि भेट भो छोडेर गासँग, फुलमा भमरा आउँदै गर माया माया नमार, आउँदै गर माया माया नमार।
हे समयको दोष खै कहाँ पुर्यायो, खै कहाँ पुर्यायो, फेरि भेटी भो भाग्यले जुरायो, फुलमा भमर आउँदै गर निर्माया माया नमार, खोइ कता पुर्यायो, खोइ कता पुर्यायो, फेरि भेट भो भाग्यले जुरायो, फुलमा भमर आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे कति भिजे रुएर सिरानी, रुएर सिरानी, छोडी गयो भयो नि बिरानी, फुलमा भमरा आउँदै गर माया माया नमार, रुएर सिरानी, रुएर सिरानी, छोडी गयो भयो नि बिरानी, फुलमा भमरा आउँदै गर माया माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे मन्दिर गएर फुलपाती पुजिदेऊ, फुलपाती पुजिदेऊ, बाध्यता थियो हे सानो बुझिदेऊ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, फुलपाती पुजिदेऊ, फुलपाती पुजिदेऊ, बाध्यता थियो सानो बुझिदेऊ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
धन्यवाद दिन चाहन्छु मिस, आवाज रोक्नु होला भन्न चाहन्छु।
हे
यहाँहरूको अडिसन आजको प्रस्तुति मैले रोक्न चाहेँ, समयको पाबन्दीले पनि र यहाँहरूको अडिसनको शब्दहरू पनि पुगेको छ भन्न चाहन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो फुलमा भँवरा आउँदै गर निर्माया माया नमार भन्ने गीत बज्दाखेरि मलाई बागलुङ बजारमा लाग्ने चैते दसैँ मेलाको एउटा झल्को पनि आयो। बर्खाको मौसम भए पनि त्यो झल्को अहिले तपाईँहरूले दिलाइदिनु भयो, यसको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरूको आजको अडिसन सकिएको छ। यहाँहरूका जिज्ञासाहरू धेरै थिए होला, ती जिज्ञासाहरूलाई समयको पाबन्दीले गर्दा मैले यहाँहरूका जिज्ञासा राख्न सकिनँ। अब आगामी एपिसोडमा यहाँहरू अगाडि बढ्नुभएछ भने त्यो बेलामा ल्याउँला यहाँहरूको जिज्ञासाहरू भन्न चाहन्छु। र यहाँको आजको अडिसनको लागि यहाँहरूको यो सुमधुर आवाजको लागि धेरै धेरै धन्यवाद र यहाँहरूलाई जितको अग्रिम शुभकामना दिन चाहन्छु। र अब भने हजुरहरू नतिजाको प्रतीक्षामा बस्नुहोला भन्दै आजको लागि भने यो स्टुडियोबाट यहाँहरूलाई बिदा गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
नमस्ते, धन्यवाद। जय गीत, जय सङ्गीत।
फेरि पनि हाम्रो स्टुडियोमा कलाकार जोडिसक्नु भएको छ, प्रतियोगी जोडीहरू आउनु भएको छ। यहाँहरूलाई ढिला नगरिकन हार्दिक स्वागत गर्दछु।
नमस्कार, म स्याङ्जाबाट कुशल तिवारी।
हजुर, स्याङ्जाबाट कुशल तिवारी बोल्नु भएको छ। हाम्रो मिसले चाहिँ आफ्नो परिचय दिनुहोला। मिस, मेरो आवाज सुन्नु भएको छ हजुरले? हजुरको आवाज मैले सुनेको छैन मिस, अलि नजिक आएर बोल्नु होला।
मैले सुनेछु सर,
हजुर, अहिले हजुरको आवाज आएको छ। हजुर आफ्नो परिचय, हजुर आफ्नो परिचय दिनु होला, कहाँबाट जोडिनु भयो, आफ्नो नाम।
मैले सुनेछु। नमस्कार। मेरो आवाज, म लक्ष्मी गौतम, पोखरा महानगरपालिका 32, हाल हैदराबादबाट।
हजुर, हैदराबादबाट जोडिनु भएको छ।
सुन्नु
भएर हैदराबादलाई कर्मथलो बनाउनु भएको छ। यहाँहरू दुवैजनालाई
मेरो भी कुशल तिवारी।
हुन्छ। यहाँहरूले आज कुन भाकामा दोहोरी प्रस्तुत गर्न लाग्नु भएको छ?
हामीले देउरालीमा ध्वजा।
देउरालीमा ध्वजा भन्न त भन्थ्यो,
आवाज के भयो फेरि, के आएर बस्यो?
लयलाई ल्याउनु भएको छ। यसमा दोहोरी उठान गरिदिनु होला सरले। कुशल सर, हजुरले उठान गर्नुहुन्छ कि मिसबाट हुन्छ? दोहोरी उठान गर्नु होला। अबको समय चाहिँ यहाँहरूको लागि
म सुरु गर्छु नि त।
हुन्छ, सुरु गर्नुहोस्।
कुशल सरको नेटको प्रब्लम देखाएको छ सर। कुशल सरको नेटको प्रब्लम देखाएको छ।
कुशल सरको आवाज,
खै मेरो त
आवाज आएको छैन। कुशल सरको आवाज आएको छैन।
कुशल सरले सुन्नु भएको छ आवाज?
मैले त सुनिरहेको छु।
मैले सुने छैन उहाँको आवाज।
कुशल सरले आवाज भन, यहाँहरू दुवैजनाले एकअर्काले हाम्रो कुशल सरले चाहिँ आवाज, मिसको आवाज सुन्नु भएको छ भने हाम्रो मिसले चाहिँ कुशल सरको आवाज सुन्नु भएको छैन। मैले कुशल सरको आवाज पनि सुनेको जानकारी गराउन चाहन्छु र मेरो आवाज कुशल सरले पनि सुन्नु भएको छ, मिसले पनि सुन्नु भएको छ। तर यहाँ प्रतियोगी प्रतियोगीले एकले अर्काको आवाजमा अलिकति नसुनेको हुँदाखेरि दोहोरी यदि गाउनुभयो भने पनि हाम्रो कुशल सरले गाउनुभएको दोहोरीको जवाफ चाहिँ मिसले दिन केही समस्या सिर्जना हुन्छ कि भन्ने ठानेको छु। त्यसैले म एकपटक यहाँहरूको माइक्रोफोन फेरि पनि चेक गर्छु। यदि अहिले पनि भएन भने यहाँहरूलाई स्टुडियोबाट बाहिर राख्न चाहन्छु। मिस, मेरो आवाज सुन्नुभएको छ? एकपटक हजुर बोल्नुहोस् त।
सुनेछु। नमस्कार हजुर, नमस्कार सर।
अब हजुरले कुशल सरको आवाज सुन्न कि गर्नु भएको छ?
गीत सङ्गीतमा पहिलो बार पहिलो
लक्ष्मी मिस, मेरो आवाज सुन्नु भएन?
कुशल सरको आवाज सुनेको छैन सर।
कुशल
अहिले नि सुन्नु भएको छैन?
बल्ल अहिले लक्ष्मी अहिले सुनेछु।
ल हजुरले गीत उठान गर्नु होला त्यसो भने।
देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, यता कामले बेसरी ठगा छ, के गर्नु नि हे आमा भाग्यले भगा छ, देउरालीमा ध्वजा।
कुशल सर।
कामले नि ठगा छ भाग्य यसै आमा, बाहिरी देश भगा छ देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
ए किन बाबु भनेको मानेनौ अहिले दुःख हे बाबु पर्यो कि जानेनौ देउरालीमा दादा। भन्न त भन्थे बाबु घर छोडेर नजा, भन्न त भन्थे बाबु घर छोडेर नजा।
भन्
भनेको नमान्दा अहिले दुःख हे बाबु पर्यो केही नजान्दा देउरालीमा दादा। भन्न त भन्थे बाबु घर छोडेर नजा, भन्न त भन्थे बाबु घर छोडेर नजा।
हे यता हेर्नु म के के भएको छु, साउको ऋण तिर्नलाई पसिना बगा छु देउरालीमा ध्वजा। म के के भएको छु साउको ऋण तिर्नलाई पसिना बगा छु देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
मैले भने ए मैले भन्दा नमानी मानेनौ त्यही भएर हे बाबु आऊ घर चढाइनै देउरालीमा ध्वजा। भन्न त भन्थे बाबु घर छोडेर नजा, भन्न त भन्थे बाबु घर छोडेर नजा।
पढ्न छोडी अब म गाउँदिन, कुनै सानो हे आमा नछाई त आउँदिन देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। पढ्न फर्काउँदिन सुने सानो हियामा, नटाली आउँदिन देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
म त बाबु तिम्रै थिए भरमा, घरको व्यवस्था हे बाबु, पहिरोको डरमा देउरालीलाई ध्वजा। भन्न त भन्थे बाबु घर छोडेर नजा। भन्न त भन्थे बाबु घर छोडेर नजा। तिम्रैमा भरमा वर्षायामको हे बाबु, घरको पहिरोको डरमा देउरालीमा ध्वजा। भन्न त भन्थ्यो बाबु घर छोडेर नजा। भन्न त भन्थे बाबु घर छोडेर नजा।
हा पहिरो गए घरभित्र नजानु, यता त्यता छरछिमेक मिलेर बसिरहनु देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। पहिरो गए नपस्नु यता त्यता छरछिमेक मिलेर घर बस्नु देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हजुरको अडिसन चाहिँ आजको लागि सकिएको छ। हाम्रो यो सिजन 3 मा आएर यहाँले आफ्नो अडिसन दिनुभएको छ। यहाँहरू दुवैजना अगाडि बढ्नुहोला। यहाँहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु र यहाँहरूका प्रतिक्रियाहरू छन् होला, तर म समयको अभावले गर्दाखेरि यहाँहरूको प्रतिक्रिया ल्याउन असमर्थ भएँ। यो कुराको जानकारी गर्दै यहाँहरू दुवैजना नतिजाको प्रतीक्षामा बस्नुहोला भन्दै आजको लागि भने यो स्टुडियोबाट बिदा गर्न चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।
हस्त नमस्कार।